99औँ राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसरमा नेपाल फोटो पत्रकार समूहले पर्यटन प्रवर्धनमा फोटो पत्रकारको भूमिका विषयमा अन्तरक्रिया कार्यक्रम आयोजना गरेको छ।
हामीले बनाउने भनेकै तपाईँहरूको सृजनात्मक फोटो
कार्यक्रममा सञ्चार तथा सूचना विभागका महानिर्देशक छविन्द्र पराजुलीले फोटो नै विश्वलाई चिनाउने सबैभन्दा प्रभावकारी माध्यम भएको बताए।
लाई चाहिँ सेलेबल गरेर गर्ने हो। र हामीले लेखिने हिस्ट्रिजहरू पनि फोटाकै आधारमा हो। धेरै कुराहरू तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, यो लिच्छवीकालीन इतिहासहरू है, मल्लकालीन इतिहासहरू, काठमाडौँ उपत्यका नेपाल मण्डलको इतिहास सबै फोटाकै आधारमा चाहिँ लिपिबद्ध गरिएको हो।
उनले नेपालको इतिहास र दस्तावेजीकरणमा नेपालको ठूलो योगदान रहेको उल्लेख गरे।
त्यो दरबारहरूमा हुने फोटाहरू हेरेर, हाम्रा कला संस्कृतिहरू हेरेर त्यसलाई लिपिबद्ध गरिएको हो। त्यो वास्तवमा इतिहास लेख्न पनि फोटो पत्रकारिताले, फोटो जर्नलिजमले सहयोग पुर्याउँछ र आउने पुस्तालाई नेपाल कस्तो थियो भनेर चिनाउन पनि सहयोग गर्छ। तपाईँहरूले भन्नुभयो नि नेपाल नेचुरल ब्युटी है, प्राकृतिक सुन्दरता, तपाईँहरूले गर्ने प्राकृतिक सुन्दरताका फोटोहरू एक्जिबिसन, यो फोटो एक्जिबिसनलाई त मैले हाम्रो वार्षिक कार्यक्रममै राख्न खोजिराखेको छु।
कार्यक्रममा बोल्दै समूहका अध्यक्ष प्रदीपराज वन्तले नयाँ मिडियासँगै फोटो पत्रकारको भूमिका अझ महत्त्वपूर्ण बन्दै गएको बताए।
संस्थाको यो 28औँ वर्षको यात्रामा प्रवेश गर्दा आज म यो नेतृत्व सँगसँगै 5 वर्ष संस्थाको अध्यक्षको हैसियतले म काम गर्दै आइरहेको पनि छु।
उनले राष्ट्रिय स्तरको फोटो पत्रकार सम्मेलन नेपालमा आयोजना गर्नुपर्नेमा जोड दिए।
र यो संस्थालाई हामीले हाम्रो बलबुताले भ्याएसम्म र वार्षिक सदस्य शुल्क 1000 रुपियाँ उठाएर यो संस्थालाई जीवित पार्नुपर्छ भनेर पनि लागिरहेछौँ। र हामी कहिलेकाहीँ सरकारी कार्यालयको ढोका घचघच्याउँछौँ, कहिलेकाहीँ प्राइभेट सङ्घ संस्थाको ढोकाहरू घचघच्याउँछौँ। सायद तपाईँले आज यो क्यालेन्डर विमोचनको कार्यक्रममा त्यहाँभित्र सरकारी बाहेक प्राइभेट कम्पनीका विज्ञापनहरू देख्नुभयो होला। त्यसकारण हामी यो क्यालेन्डर प्रकाशन गर्न सहयोग गर्नुहुने ती ठुला मन दाताहरूलाई म सम्झन चाहन्छु र उहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र हामी फोटो पत्रकारहरू काठमाडौँमा सीमित मात्रामा छौँ। लगभग हामी हातमा गन्ने भन्दा पनि 100को हाराहारीमा प्रत्यक्ष रूपमा खट्छौँ। र अहिले डिजिटल मिडियाको प्लेटफर्ममा लगभग 300 जना क्यामेराको बुम र क्यामेरा बोकेर डिजिटल मिडियामा भिडियो र फोटो खिच्ने बहानामा धेरै साथीहरू पनि सडकमा देख्छु। त्यो साथीहरूको भविष्य अन्धकार छ र कहिलेकाहीँ लाग्छ हामीभन्दा सिनियर साथीहरू यो देश छोडेर विदेशको भिसा समातेर, पासपोर्ट समातेर एयरपोर्टतिर गइरहेको पनि देख्छु। र मभन्दा सिनियर साथीहरू आज अमेरिका, युरोप र खाडी मुलुकमा फोटोग्राफी गरेर, पेसा गरेर, विवाहको फोटो खिचेर पनि बाँचिरहेका छन्। ती साथीहरूलाई पनि सम्झिन चाहन्छु। हामी व्यावसायिक रूपमा सक्षम हुन प्रयासरत, हामी आफ्नै खुट्टामा उभिन प्रयासरत भइरहेका छौँ। कोभिड आउँछ, फोटो पत्रकार निकालिन्छ, लकडाउन हुन्छ, फोटो पत्रकार निकालिन्छ, कर्पोरेट हाउसमा समस्या हुन्छ, फोटो पत्रकारले तलब पाउँदैन। यसको बावजुद पनि हामी धैर्यताका साथ यो देशमा आशा बोकेर बाँचिरहेका छौँ। कहिलेसम्म आशा बोक्ने हो? हाम्रो क्यामेराहरूले कहिलेसम्म ठुला मान्छेका मात्रै फोटोहरू खिच्ने हो? त्यो फोटो खिच्दा खिच्दा यो हातहरू थाकिसकेका छन्। कहिलेकाहीँ मलाई पनि लाग्छ अब यो फोटो खिचेर जीविकोपार्जन गर्न सकिँदैन कि, परदेशै लागौँ कि, यो संस्था भोलि के हुने हो कि भन्ने डर पनि लाग्छ। तथापि म मेरो फोटो पत्रकार साथीहरूलाई अहिले पनि भन्छु र सधैँ पनि भन्छु, कमसेकम स्मार्ट जमाना छ, हामी स्मार्ट तरिकाले काम गर्नुपर्छ, स्मार्ट हुनैपर्छ र त्यो सिप सिकाइ जीवनभर विकास गर्नैपर्छ भनेर उहाँलाई अहोरात्र म कराइरहन्छु। र पर्यटन बोर्डभित्र पनि हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, उहाँहरूको केही मात्रामा सहयोग पनि छ। अघि टिपिजीले पनि भन्नुभयो, लकडाउनको छेडमा हामीले ज्यानको बाजी राखेर खिचेका फोटोहरूको पुस्तक 200वटा पुस्तक यहाँको स्टोरभित्र थन्केर बसेको छ। त्यसको हामीले मूल्य पाउन सकिरहेका छैनौँ। हामीले आन्दोलन गरौँ, विरोध गरौँ, भोलि यो हल नपाइएला भन्ने पिर, पर्सि यो ठाउँमा प्रवेश नपाइएला भन्ने पिर छ। सरकारको त्यो गति छ। कुनै पनि ठाउँमा हामीले आशा राखेको ठाउँहरूमा हामीलाई बन्देज लगाइदिन्छ कि भन्ने पिर पनि लाग्छ कहिलेकाहीँ। आवाज निकाल्नलाई पनि हामी दमित भएर बस्नुपर्ने स्थिति छ। र हामी हेर्छौँ यो देशमा भिभिआइपी डेलिगेट्सहरू आउँछन्, अनि तब पत्रकारको फोटो पत्रकार खोजी हुन्छ, अनि फोटो पत्रकार त छाड मछाड एउटा आइडी कार्ड बोकेर बनाउनु पर्ने स्थिति हुन्छ। आइडी कार्ड बनाउन एउटा फोटो खिच्ने फोटो पत्रकारले सोर्स सोर्स लाउनु पर्ने स्थिति आइसकेको छ। यहाँ त्यति मिडिया छन् जसले मिडिया सरकारी निकायले मिडिया कन्ट्रोल गर्न सक्ने नसक्ने हैसियतमा पुगिसकेको छ। त्यसकारण हामीले डिजिटल प्लेटफर्मलाई व्यवस्थित बनाएर अगाडि बढ्न सक्यौँ भने यसले अझै पनि भोलि देशमा, हाम्रो देशमा हाम्रो व्यावसायिक फोटो पत्रकारिता मार्फत व्यावसायिक पर्यटनमा पनि हामीले टेवा दिने आइरहेका छौँ। र विगत सम्झिन चाहन्छु, राष्ट्रिय फोटो पत्रकार समूहले 2020 भिजन 2020मा पनि हामीले सातै प्रदेशको पर्यटकीय क्षेत्रको समेटेर फोटो पुस्तक प्रकाशन गरेका थियौँ। त्यतिखेर 2020को कोभिडको मारमा हाम्रो त्यो पुस्तकहरू छायामा पर्न गयो। तथापि पनि हामीले पुस्तक एउटा सङ्ग्रहालयको निम्ति पनि त्यो उत्पादक होस् भन्ने हिसाबमा र आर्काइभको रूपमा त्यो पुस्तकहरू संरक्षण गरिराख्ने जमर्को पनि प्राप्त गऱ्यौँ र सँगै कोभिडको पनि हामीले राखेका छौँ। हामी फोटो पत्रकारहरू दिनदाड तपाईँको सडकमा पुलिससँग, आन्दोलनकारीसँग कम्पोजरी खोल्दै खेच्दै र हाम्रो आफ्नो क्यामेराको जोखिम मोल्दै आफ्नो जीवनको परवाह नगरिकन फोटो खिच्नेमा तल्लीन पनि छौँ। र आजभन्दा 7 महिना अगाडि यो देशमा विध्वंसकारी एउटा खालको परिवर्तनको नारा बिगुल फुक्यो। त्यो बिचमा त्योभन्दा अगाडि केही साथीहरूले शहादत प्राप्त पनि गर्नुभयो। सँगसँगै कुनै कुनै आन्दोलनमा हाम्रा साथीहरू प्रत्यक्ष रूपमा घाइते हुने, कतिपयको क्यामेरा फुट्ने र अहिले पनि लछार पछार गर्ने काम हामी फोटो पत्रकारकै माध्यममा हुन्छ। किनभने हामी प्रत्यक्ष फिल्डमा खटेर काम गर्ने भएकोले गर्दा त्यो अनुभव, तितो अनुभवहरू पनि छ।
फोटो पत्रकारिता चाहिँ यो 2007 सालभन्दा पछाडि नै, किनभने पहिला चाहिँ त्यति फोटोको रूपमा युज नहुने, पत्रकारितामा पनि युज नहुने, पछि आएर बिस्तारो विकास हुँदै गएको हामीले अनुभूति गरेका छौँ। म प्रेस काउन्सिलमा बसेर हेर्दाखेरि अहिले च्यालेन्जेसहरू पनि निकै छ। विगतमा अब केही पत्र पत्रिकाहरू हुन्थे, चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिकाका अथवा सरकारी मिडियाका त आफ्नो फोटोग्राफर पनि हुन्थे, तर अहिले फ्रिलान्सरको रूपमा यति धेरै चाहिँ पत्रकारिता, फोटो पत्रकारितामा आबद्ध भएको म देख्दछु। त्यहाँ हामी काउन्सिलमा रहिरहँदाखेरि कतिपय गुनासाहरू आउँछन्, त्यो हामी अनुभूति गर्छौँ। कति च्यालेन्जेसहरू बढेछ भन्दाखेरि मैले त्यो उल्लेख नै गर्नुपर्छ, किनभने फोटो अहिले डिजिटल युगमा आइपुग्दाखेरि एकजनाले खिचेको फोटो जुन मिडियालाई दिएको हुन्छ, जुन मिडियामा उसले स्रोत उल्लेख गरेको हुन्छ, तर मिनेटभरमै सयौँमा पुगेको हुन्छ, सयौँ अनलाइन मिडियामा पुगेको हुन्छ। यो कपिराइटको मैले उल्लेख गर्न खोजेको विषय चाहिँ कपिराइटको, यहाँहरूको श्रम जसले खिच्छ त्यो मिडियाले त दिएला जसलाई तपाईँले उपलब्ध गराउनु भएको छ, तर त्यो सेयर भएर त्यो चाहिँ कपी भएर यति धेरै मिडियाहरूमा, अनलाइन डिजिटल मिडियाहरूमा पुग्छ र त्यसमा चाहिँ कहीँ क्रेडिट दिएको उल्लेख गरेको देखिँदैन। यो विषयमा गुनासो आएको थियो, मैले अनि सम्झिएर मैले भनिहालेको।
क्यालेन्डर विमोचनमा छौँ र पहिलो क्यालेन्डर हामीले यही हल अथवा उता सानोपट्टिको हलमा हामीले गरेका थियौँ। त्यति बेला हाम्रो यस पर्यटन बोर्डमा हामीलाई सुशील जीले चाहिँ हामीलाई एकदमै सहयोग गर्नुभएको थियो, उहाँलाई फेरि सम्झिन चाहेँ मैले। र त्यस बेला हामीले फोटो कस्तो क्यालेन्डरमा निकालेका थियौँ भनेपछि हामीले भोगेका घटनाहरू जस्तो कि 62-63 सालमा हामीले कति कष्ट भोग्यौँ, के के दुःख सहनु पर्यो, के के क्षति भयो भन्ने कुराहरूलाई हामीले त्यसमा उतारेका थियौँ। पहिलो साल भनौँ 68-69 सालतिर हो। र त्यसपछि फेरि अर्को हामीले फेरि क्यालेन्डर निकाल्यौँ, त्यो पनि हामीले यहीँ गऱ्यौँ विमोचन। र त्यो गर्दाखेरि हामीले फोटो पत्रकार भइसकेपछि फोटो पत्रकारले फोटो खिच्दाखेरि कसरी हामी प्रस्तुत हुनुपर्छ भन्ने कुरालाई लिएर हामीले चर्चित नायिका रेखा थापालाई लिएर हामीले उहाँलाई एउटा मोडेलको रूपमा प्रस्तुत गरेका थियौँ। र त्यो पनि हामीले गरेर हाम्रो केही समय हाम्रो भनौँ क्यालेन्डर लन्चिङको लागि विराम भएको थियो। तर फेरि हाम्रो अहिलेको अध्यक्ष हाम्रो प्रदीपजीले फेरि त्यसलाई सुरुवात गरिराख्नु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्षको पनि शुभकामना र राष्ट्रिय फोटो पत्रकार दिवसको पनि शुभकामना। यो ठाउँमा आएर बोल्दै गर्दाखेरि चाहिँ यो नेपाल टुरिज्म बोर्ड भन्ने बित्तिकै हामीले पर्यटनसँग सम्बन्धित कुराको लागि स्थापना भएको संस्थाको रूपमा हामीले लिइरहेका छौँ। पर्यटन र फोटोग्राफी र विशेष गरेर फोटो पत्रकार र पर्यटन भनेको वास्तवमा के हो भन्दाखेरि हामीले धेरैले बुझेको कुरा हो, हामी सबैलाई थाहा भएकै कुरा हो। आजको युगमा असम्भव नै प्राय छ र हामीले कुनै पनि विषय कुनै पनि ठाउँमा जानुभन्दा अगाडि अथवा त्यो डेस्टिनेसनमा जानलाई हामीलाई आकर्षित गर्ने भनेको नै फोटो। यदि हामी मध्येमा कतिजना साथीहरू, धेरै साथीहरू विदेश पनि भ्रमण गर्नुभएको होला, धेरैलाई हामीले सोध्यौँ भने तपाईँ त्यो ठाउँमा किन जानुभयो भनेर सोध्यौँ भने चाहिँ मैले सबभन्दा पहिले त्यो ठाउँको एउटा फोटो देखेँ, अनि त्यो फोटो देखेर मलाई एकदमै आकर्षण लाग्यो, एकदमै राम्रो लाग्यो। त्यसपछि त्यो विषयमा अलिकति मैले बुझ्न थालेँ, मैले भिडियोहरू देखेँ, त्यसपछि म त्यो ठाउँमा गएँ भनेर भन्नुहुन्छ।
यसै अवसरमा वाइल्ड लाइफ फोटोग्राफर स्वर्गीय चुङबा शेर्पाको स्मृतिमा 3 लाख रुपैयाँको पुरस्कारसहित अक्षय कोषको घोषणा गरिएको छ, जुन उनकी छोरी क्याप्टेन बन्दा शेर्पाले घोषणा गरिन्।
उहाँले नेपालको अनुपम प्राकृतिक सौन्दर्यलाई क्यामेरामा कैद गर्न समर्पित गर्नुभयो। उहाँको निधन हुनु अगाडि उहाँले हिमालयन वाइल्डलाइफ इनिसिएटिभको स्थापना गर्नुभएको थियो, जुन यस भूमि र यहाँका मानिसहरूप्रति उहाँको गहिरो माया र समर्पणको प्रतीक हो। यो घोषणा गर्न चाहन्छु कि हिमालयन वाइल्डलाइफ इनिसिएटिभले एनएफपिजे नेपाललाई नेपाली रुपैयाँ 3 लाख आर्थिक सहयोग प्रदान गर्दैछौँ।
1984 साल वैशाख 13 गते पहिलो पटक नेपाल सरकारको एकमात्र पत्रिका जुन बेलामा डेली त्यस बेलामा प्रकाशित हुन्थ्यो गोरखापत्र, जहाँ वीरगञ्जमा धागो काटिरहेकी एक महिलाको फोटो प्रकाशन गरेको थियो। अहिलेसम्मको आधिकारिकता त्यही हो। त्यसैलाई नै हामीले नेपालमा राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसरमा मनाउँदै आइरहेका छौँ।